37वटा 37वटा भिआइपी भर्खरै आउनुभएको नि है।
हजुर, भर्खरै हो।
के छ, जाम पऱ्यो हो कि? यसरी सामान राखेर बन्द गरेर तपाईँ चाहिँ नि सुरक्षित तरिकाले यात्रा गरेर आउन सक्नुहुनेछ। बससेवा.कमबाट पनि पाउन सक्नुहुनेछ भनेर यहाँ जानकारी दिनुभएको छ। जति धेरै बुकिङ त्यति धेरै नगद छुट। एसी अलिकति देखिएको छैन, के छ?
होइन, यसको एसी चाहिँ पेसेन्जरलाई चाहिँ यहाँ समस्या टाउकैमा पर्छ भनेर सेन्टर एसी यसको यो।
सेन्टर एसी ओ नयाँ गो बसको एसी आउने भ्यान्स तपाईँहरूलाई देखाइएको छ। यसरी गाडीको पेसेन्जरको स्वास्थ्यलाई मध्यनजर राखेर यहाँले रबिन ब्लग युट्युब च्यानलमा चाहिँ गो बसको भिडियो हेर्न सक्नुहुनेछ है त। Okay, hello everyone, first of all जोजोलोपा अनि नमस्ते। गो बस यहाँले फ्रन्ट प्रोफाइलमा देखिरहनु भएको छ। पूर्वको काकडभिट्टाको एकदमै भाइरल गाडी, चलेको गाडी रहेको छ। यस गाडीको बारेमा आज हामी तपाईँहरूलाई एक्सटेरियर रिभ्यू दिनेछौँ, इन्टेरियर रिभ्यू दिनेछौँ, साथसाथै गाडीको बारेमा प्रमोसन पनि गर्नेछौँ। यो गाडी चाहिँ यति बेला काठमाडौँ स्थित नयाँ बस पार्कमा छ। भर्खरै आएको छ गाडी। धुनलाई चाहिँ सरसफाइ गर्नको लागि चाहिँ यहाँ राखिएको छ। यहाँ गाडीको चाहिँ यहाँ दाइ हुनुहुन्छ कन्ट्र्याक्टर, उहाँसँग मैले कुराकानी गरेर गाडीको भिडियो बनाउनलाई अनुमति लिइसके पश्चात चाहिँ म यहाँलाई जानकारी दिलाउन गइरहेको छु। सो गो बस रहेको छ, टुर्स एन्ड ट्राभल भनेर लेखिएको छ। एसी गाडी हो। काठमाडौँ भिआइपी सोफा सेट काकडभिट्टा लेखिएको छ। हरियो कलरको आकर्षक पेन्टमा सजिएको गाडी रहेको छ। सो गो बसको चाहिँ म नम्बर भन्न गइरहेको छु। बागमती प्रदेश 01006 ख 6123 नम्बरको गाडी रहेको छ। यो चाहिँ गाडीको फ्रन्ट प्रोफाइल पश्चात चाहिँ म गाडीको दायाँ अर्थात् हाम्रो ड्राइभर सिटपट्टिको प्रोफाइल देखाउन गइरहेको छु। त्यस पछाडि तपाईँको गाडीको फेसमै दायाँ र बायाँ दुवैपट्टि चाहिँ आकर्षक लुकिङ ग्लास रहेको छ र ड्राइभर सिटको चाहिँ ढोका माथि बस ट्राभल एन्ड टुर भनेर लेखिएको छ। Go bus travel and tour भनेर लेखिएको छ। त्यसै गरी रातो हाम्रो नेपालको झन्डा पनि रहेको छ। गाडी चाहिँ खास भन्नुपर्दा हरियो, गाढा र फिक्का हरियो अनि सेतो पहेँलो कलरको आकर्षक पेन्टमा सजिएको गाडी छ। यस्तो किसिमको चाहिँ यसको बाहिरी बढी दायाँपट्टिको प्रोफाइल रहेको छ र लास्टबाट चाहिँ लेखिएको छ, निकै नै आकर्षक तरिकाले लेखिएको छ, the most reliable and comfortable bus go bus भनेर चाहिँ यहाँलाई जानकारी गराएको छ। यो गाडीको चाहिँ ड्राइभर सिटपट्टिको प्रोफाइलको जानकारी पछि लास्ट प्रोफाइल म तपाईँहरूलाई देखाउन गइरहेको छु। गो बसको चाहिँ नि लास्टमा हरियो अक्षरमा आकर्षक तरिकाले गो बस भनेर लेखेको छ, ट्राभल एन्ड टुर रातो कलरमा। त्यसै गरी गाडीको चाहिँ विभिन्न सेवा र सुविधाहरूको लोगो रहेको छ। काठमाडौँ एसी काकडभिट्टा अशोक लेल्यान्डको भाइकिङ 222 को गाडी रहेको छ, यहाँ जानकारी गराइएको छ। त्यसै गरी बायाँपट्टिको प्रोफाइल रहेको छ, दायाँ र बायाँपट्टिको प्रोफाइल सेम छ। बाहिरी आवरणको जानकारी पश्चात म तपाईँहरूलाई गाडीको इन्टेरियर रिभ्यूको लागि चाहिँ नि भित्र लिएर जाँदैछु। कृपया भिडियोलाई नछुटाइकन हामीसँग हेर्नुहोला। र यो चाहिँ रहेको छ क्याबिन रहेको छ, ड्राइभर सिट क्याबिन नै आकर्षक छ। सातवटा चाहिँ नि घोडाहरूको चाहिँ नि तस्बिरले चाहिँ नि एकदमै welcome गरिएको छ। सो ड्राइभरको लागि नेचुरल हावाको लागि चाहिँ नि भेन्टिलेसन रहेको छ। यहाँनिर चाहिँ नि फ्यान पनि रहेको छ। र अब भने यहाँहरूलाई इन्टेरियर रिभ्यूको लागि म भित्र जाँदैछु। वाउ, धेरै हामीले चाहिँ ट्राई गरेको थियौँ गो बसको भिडियो बनाउनको लागि। अब सबै कुरा जुर्नुपर्छ। आज भने काठमाडौँमै गो बसको भिडियो बनाउने मौका जुरेको छ हामीलाई। अगाडि नै मैले जानकारी गराएँ, गाडी चाहिँ भर्खर आएको हो यो पूर्वबाट। सरसफाइ गर्ने काम चाहिँ तीव्रको साथ चाहिँ हाम्रो यहाँ हिसाब दाइले चाहिँ गरिरहनु भएको छ। सो सरसफाइको लागि सिटको कभर पनि खोलिरहनु भएको छ उहाँले। सो म यहाँहरूलाई सरसरी जानकारी गराइहाल्छु गो बसको बारेमा। कतिवटा हाम्रो भिआइपी सोफा सिट छ भनिदिनुहोस् न दाइ गो बसमा।
भिआइपी हाम्रो 37 सिटको।
हजुर, 37वटा भिआइपी छ।
37। हजुर,
भर्खरै आउनुभएको नि है।
भर्खरै हो।
के छ, जाम पऱ्यो हो कि आज कि यसो
आज अलिअलि यता नागढुङ्गा साइडतिर जाम पर्यो, त्यही कारणले अलिकति ढिला भयो।
जाम पऱ्यो? दाइको घर कहाँ पऱ्यो, पूर्वै हो कि यतै हो?
मेरो नुवाकोट हो।
नुवाकोट, नयाँ ठाउँको हुनुहुँदो रहेछ। गो बसको बारेमा थप जानकारी अरू गराइदिनु होला अहिले है। म अरू हाम्रो गाइजहरूलाई जानकारी गराएँ है त। सो यहाँहरूले देखिरहनु भएको छ, निकै नै भिआइपी आकर्षक सोफा सिट रहेको छ। 37वटा उहाँले जानकारी गराइदिनु भयो। तपाईँ यस्तो भिआइपी 37वटा सोफा सिटमा आराम तरिकाले चाहिँ बसेर सुतेर यात्रा गर्न सक्नुहुनेछ। र तपाईँले चाहिँ अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नलाई फुट स्ट्यान्ड पनि यहाँ पाउनुहुनेछ यसरी राखेर। र तपाईँ पक्रिनको लागि ह्यान्ड स्ट्यान्ड पाउनुहुनेछ। पानी खाएर पानीको बोतल राख्ने चाहिँ क्याप पाउनुहुनेछ गो बसमा। सो त्यसै गरी तपाईँ आफ्नो लगेज सामान राख्नको लागि चाहिँ कभर सिस्टमको चाहिँ ढोका भएको चाहिँ ऱ्याक पाउनुहुनेछ।
हाम्रो विशेषता भनेको चाहिँ
यसरी सामान राखेर बन्द गरेर तपाईँ चाहिँ नि सुरक्षित तरिकाले यात्रा गरेर आउन सक्नुहुनेछ। तपाईँ बस्ने सिटको माथिल्लोपट्टिको दायाँ र बायाँ दुईपट्टि साइडमा चाहिँ र्याक दिएको छ र यहाँहरूले चाहिँ गर्मी भएको खण्डमा चाहिँ हावा खानको लागि फ्यान पाउनुहुनेछ।
एसी
पहिलो चरणको लागि चाहिँ फ्यान पनि पाउनुहुनेछ। गो बस भनेको एसी बस हो, यसमा तपाईँहरूले एसी पनि अवश्य पाउनु नै हुनेछ। सो एसीको बारेमा हामी केही क्षणमा यहाँहरूलाई जानकारी गराउँछौँ। र गो बसको चाहिँ टिकट तपाईँहरूले बसको टिकट बससेवा.com पनि पाउन सक्नुहुनेछ भनेर यहाँ जानकारी दिनुभएको छ। जति धेरै बुकिङ त्यति धेरै नगद छुट भनेर यहाँले जानकारी पनि दिएको छ गो बसमा। त्यसै गरी हाम्रो यात्रु महानुभावहरू जो यात्रा गर्नुहुन्छ उहाँहरूको चाहिने सजिलोको लागि, मनोरञ्जनको लागि 42 इन्चीको एलइडी टेलिभिजन सेट अगाडिपट्टिको भागमा दिएको छ, जसमा चाहिने गीत सङ्गीत सुनेर फिल्महरू हेरेर हाम्रो यात्रु महानुभावहरूले गो बसमा मनोरञ्जन तरिकाले राजधानीसम्मको यात्रा पूर्वदेखि तय गर्न सक्नुहुन्छ भने राजधानीदेखि पूर्व पनि मनोरञ्जन तरिकाले यात्रा गर्दै जान सक्नुहुन्छ। त्यसै गरी गो बस नेचुरल हावालाई भेन्टिलेसन, यसको दाइ के छ, एसी अलिकति देखिएको छैन, के छ?
होइन, यसको एसी चाहिँ पेसेन्जरलाई चाहिँ यहाँ समस्या टाउकैमा पर्छ भनेर सेन्टर एसी यसकै।
सेन्टर एसी ओ नयाँ, ओके ओके,
यो सिस्टम चाहिँ के छ भने उनीहरूलाई चाहिँ गाह्रो हुन्छ नि त, डाइरेक्ट हावाले हान्दाखेरि एकैछिन चिसो त हुन्छ तर उनीहरूलाई समस्या हुन्छ, त्यो भएर चाहिँ हाम्रो यहाँ सेन्टर एसी गरेको कारण त्यो हो।
हजुर हजुर हुन्छ, हजुर ओके ओके गाइस, यसलाई ध्यान दिनु होला। अरू गाडीमा हेरी गो बसमा चाहिँ नि एसी एकदम पृथक, साधारण मान्छेले गो बसमा एसी छैन भनेर सोध्छ, तर नझुकिनु होला, गो बसमा तपाईँहरूको लागि एसी पनि अवश्य छ।
यसमा छैन,
सो गो बसको एसी आउने भ्यान्स तपाईँहरूलाई देखाइएको छ। यसरी गाडीको पेसेन्जरको स्वास्थ्यलाई मध्यनजर राखेर दायाँ र बायाँ दुईपट्टि साइड साइडमा भ्यान्सहरू राखिएको रहेछ। बायाँपट्टिको भ्यान्स,
यस्तोमा राखेपछि पेसेन्जरलाई गाह्रो हुन्छ।
त्यसै गरी यतापट्टि दायाँपट्टिको भ्यान्स साइडबाट चाहिँ नि पेसेन्जरहरूलाई हावा खुवाउनको लागि गो बसमा एसी राखिएको छ। यो चाहिँ तपाईँलाई ध्यान दिनु होला है, एकदमै ध्यान दिनुपर्ने कुरा हो। र थोरै मैले यहाँ दाइसँग हाम्रो सोध्न चाहेँ, दाइ के छ काकडभिट्टाबाट हाम्रो कति बजे गो बसको टाइम?
हाम्रो 2 बजे हजुर, अनि उनीहरूलाई हामी इटरीबाट हाम्रो 5 बजे हिँड्छ।
2 बजे। इटरीबाट कति बजे आइपुग्छ? चाहिँ मलाई चाहिँ पूर्व धरानमा पनि पूर्वकोले धेरै नै हेर्नुभएको कारण इटरीको टाइम मैले सोधेँ।
इटरीमा पनि छ हाम्रो अफिस छ, त्यहाँबाट टिकट लिन सक्नुहुन्छ।
हजुर धरानमा पनि छ। अब हाम्रो कति बजे?
तपाईँको कन्ट्याक्ट नम्बर छ त्यहीँ, तपाईँले दिएछु त्यही हो।
हजुर मैले पाइसकेँ।
हजुर,
यहाँहरू खाना कहाँ खुवाउनुहुन्छ होला पेसेन्जर महानुभावलाई?
हामी यहाँ उसमा लालगढमा खान्छौँ।
लालगढमा।
हजुर, ढिलो भयो भने चाहिँ उतै खुवाउँछु रूपनगरमा, अनि अलि छिटो रहेछ भने यतै आउँछु।
हजुर हजुर ओके। हाम्रो गो के छ, ठिकै छ। भाडा दर सबैमा सोधेको, भाडा दर एउटै हुन्छ, मैले गरिनँ।
एउटै हो।
हाम्रो च्यानल जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
यहाँले रबिन ब्लग युट्युब च्यानलमा चाहिँ गो बसको भिडियो हेर्न सक्नुहुनेछ है त। हस्। सो गाइस, आजको भिडियोमा हामीले गो बसको बारेमा यहाँलाई जानकारी गरायौँ। आशा छ आजको भिडियो यहाँलाई मन पर्यो होला। यस्तै यस्तै रमाइलो भिडियोको लागि सधैँभरि रबिन ब्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई।